आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल वैशाख महिनाको 6 गते बिहिबारको लागि।
मेष राशि,
सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैत्रिक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ।
वृष राशि,
तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला। सहयोगीहरूले पनि त्यति साथ नदेलान् कि भन्ने संकेत गर्दैछ। विगतको श्रमबाट भने लाभ हुने दिन्छ।
मिथुन राशि,
प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ र पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहारहरू पनि पाइने योग छ।
कर्कट राशि,
महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। सँगसँगै मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
सिंह राशि,
काममा मातापिताको सहयोग राम्रो रहनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिने किसिमको दिन छ भने कीर्तिमानी काम सम्पादन हुने दिन्छ। दाम, इनाम र प्रतिष्ठाको कमाउने पनि दिन्छ।
कन्या राशि,
आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन्छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ उठाउन सकिनेछ भने नयाँ ज्ञान सिक्ने मौका पनि छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ।
तुला राशि,
समयमा होस नपुर्याउनाले खर्च मात्रा बढ्छ कि भन्ने संकेत गर्दैछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
वृश्चिक राशि,
शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन्छ कि भन्ने संकेत गर्दैछ। परिवारजनबाट टाढिनु पर्ला कि भन्ने संकेत गर्दैछ भने आफ्नै कमजोरीले विवादमा परिने हो कि भन्ने संकेत पनि गर्दैछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने दिन्छ।
धनु राशि,
श्रमको उचित मूल्याङ्कन हुनेछ। फाइदामा पनि राम्रै प्रगति हुनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च बढ्ने योग छ, सावधान रहनुहोला।
मकर राशि,
स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ भने सहयोगीहरूले पनि त्यति साथ नदिने हुन् कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला, सचेत रहनुहोला।
कुम्भ राशि,
अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ भने पठन पाठनमा त्यति समय दिन नसकिएला कि भन्ने संकेत गर्दैछ।
मीन राशि।
शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ भने कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै हामीले अन्य धेरै जानकारीहरू हाम्रो फेसबुक पेज ज्योतिष विज्ञान र युट्युब च्यानल तुलसी गुरु 9841405073 यसमा हामी छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रा कुराहरू सुन्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। भोलिको विशेष जानकारीका लागि हामी आज नै बेलुका 5 बजेतिर सामान्यतया राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र अन्य धेरै जानकारीहरू पनि हामीले प्रत्येक 4-4 घण्टामा युट्युबमा अपलोड गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। अनि सँगसँगै विशेष काम गर्ने राम्रो समय बिहान 10:42 देखि 11:40 रहन्छ। यो समय चन्द्र होराको हो, केही समय अभिजित मुहूर्त पनि पर्छ। राहुकाल दिउँसो 1:39 देखि दिउँसो 3:15 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजा पाठले कुनै पुण्य फल दिँदैन र सँगसँगै सामाजिक काममा मुद्दा मामिला लाग्न सक्छ र सँगसँगै व्यावसायिक काममा घाटा बिहोर्नु पर्ने हुन सक्छ भनेर बताएको छ। त्यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्दा नै राम्रो हुन्छ। र सँगसँगै आज यात्रामा निस्किँदा मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्छ र सही निर्णय गर्न पुगेपछि तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ भनेर बताउँछ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छन् भन्ने सङ्केत गर्दछ र आजको लागि मुङ, तिल यी वस्तुलाई दो ह द भन्ने गरिन्छ। सँगसँगै विशेष यात्रामा निस्किँदा केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए पानी लगाउनु, पूजित किसिमका बिरुवाहरू छन् भने पानी लगाउनु, चराचुरुङ्गी छन् भने केही खानेकुरा खान दिनु वा केटाकेटीहरू माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको यात्रा सफल रहनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। राम्रो कामका लागि शुभ रहोस्, राम्रो रहोस्। अनि सँगसँगै आजलाई सायद जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माणको काम गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने राम्रो जुरेका छ। यो रह्यो विशेष जानकारी। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। गुगलमा सिधै सर्च गरेर हाम्रा बारेमा अधिक जानकारी लिन सक्नुहुन्छ। जे गर्नका लागि पनि हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073, 9841405073। यसमा टेलिफोन गरेर भेट्न आउन वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।